अरे हट, जोगिन्दरको पानको दुकान।
Exclusively on Bagmati Television. Digital partner OSR Reality. Hygiene partner
Passion, the lifetime tissue. सधैँ सँगै।
Banking partner
राष्ट्रिय वाणिज्य बैंक, तपाईँको आफ्नै बैंक। आफ्नो भनेको आफ्नै हुन्छ।
Telecom partner
Nepal Telecom, राष्ट्रको सञ्चार।
Supported by
Jagasakti Gold FE 500D TMT.
Nepal Oil Nigam.
Hospital partner Guras Hospital, Dhawaha, Butwal. Lubricants partner Control Lubricant.
नेपालमा बनेको कन्ट्रोल लुब्रिकेन्ट।
दिल खोल्ने मैदान हो हजुर, जोगिन्दरको पानको दुकान, जोगिन्दरको पानको दुकान।
अरे हट, जोगिन्दरको पानको दुकान।
नमस्कार हजुर, नमस्कार। हामी जोगिन्दर पानवालाको कोटी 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 नमस्कार हजुर। अहिले भारत र श्रीलङ्कामा हजुर T20 world cup चलिरहेको छ हजुर। नेपाली क्रिकेट टिम विश्व मानचित्रमा अब कसरी अगाडि बढ्दैछ, यसै विषयको बारेमा हजुर बृहत छलफल गर्न हजुर पूर्व राष्ट्रिय खेलाडी हजुर चितवन राइनोजका चाहिँ प्रशिक्षक आदरणीय हजुर कलम अली सर हामी कहाँ पान दोकानमा आउनुभएको छ, उहाँलाई नमन गर्छु। नमस्कार हजुर।
नमस्कार, नमस्कार।
आराम हुनुहुन्छ?
हजुर, एकदमै।
एकचोटि हात मिलाउँछु हजुर। अरे बाबु, क्रिकेट खेल्ने मान्छेको हात हजुर, तपाईँ त अलराउन्डर होइन?
आफैलाई अब अलराउन्डर नै भन्नु पऱ्यो। अब रन नबनायो भने पनि, ब्याटबाट रन नबनायो भने बलबाट बलिङ मात्रै गरेर भए पनि अलराउन्डरै भन्नु पऱ्यो आफूलाई।
2000 कति सालबाट चाहिँ सुरुवात गरेर कति सालसम्म खेल्नुभयो हजुर?
अन्डर 19 तपाईँको 1997देखि स्टार्ट गरेँ।
1997देखि।
1997देखि सुरु गरेको अन्डर 19बाट।
हजुर।
त्यसपछि 2004को लास्टतिर भनौँ 5सम्म नेसनल टिमबाट खेलेँ, त्यसपछि म छोडेको।
चितवन राइनोजको चाहिँ हजुर प्रशिक्षक हुनुहुन्छ?
हजुर, गएको 80को जुन अब यो एनपिएल भएको थियो, त्यो एनपिएलमा चाहिँ म चितवन राइनोजको चाहिँ कोच थिएँ।
हजुरको घर त लाहान होइन?
हजुर।
के के छ लाहानमा? दुखीपुर, सुखीपुर, के के ठाउँ छ नि त्यतातिर होइन हजुर? नवराजपुर।
पुर त पुरै हो, तर शोभापुर हो।
हजुर, आज हाम्रो पान दोकानमा आउनुभएको छ। अब लाहानको मान्छे हुनुहुन्छ हजुर, कुन पानले स्वाद हुनुहुन्छ? जर्दा पान, पिला पान, मिठा पान, सादा पान, सङ्गम पान, कुन पान खानुहुन्छ हजुर?
अब कहिले म खासै पान त खाने गर्दिनँ।
हजुर।
अब समटाइम्स हो, अब तपाईँको कहिले काहीँ खाने गर्छु, तर त कसो भन्दाखेरि अब हिरा पिला भन्छ क्यारे।
अच्छा, हिरा पिला, बस बस बस, हामी कहाँ भइहाल्छ हजुर। अनि हजुर, यो कार्यक्रम हेर्न जाने, यो वर्ल्ड कप हेर्न जाने कार्यक्रम राख्नु भएको छ कि छैन मुम्बईतिर हजुर?
खासै जाने प्रोग्राम त छैन मेरो अब।
अच्छा।
वर्ल्ड कप हेर्नलाई अब खासै जाने प्रोग्राम छैन त्यस्तो।
हजुर, हजुर।
अलिकता कामको व्यस्तताले पनि हो।
नेपालको हजुरले केमा सुधार्नुपर्छ जस्तो लाग्छ? बलिङ, ब्याट, अलराउन्ड अथवा क्याचिङ अथवा केमा चाहिँ अझ नेपालले चाहिँ क्रिकेटमा सुधार्यो भने भोलिको दिनमा क्रिकेटमा नेपालको चाहिँ एकदम भविष्य होला जस्तो लाग्छ? कलम सर, भन्नुहोस् त हजुर।
अभियसली मलाई जहाँसम्म लाग्छ ब्याटिङमा हो। हामी ब्याटिङ, हजुर, ब्याटिङमा हामी चाहिँ अझै पनि अलिकता स्किल, हामी अझ पनि स्ट्रेन्थ आफ्नो डेभलप गर्नुपर्ने हुन्छ ब्याटिङमा जहाँसम्म लाग्छ।
ब्याटिङमा?
किनभने बलिङ अलराइट, अझ पनि बलिङ हाम्रो राम्रो छ, फिल्डिङ वाइज न कुनै कमेन्ट छैन फिल्डिङको लागि होइन।
अच्छा।
फिल्डर्स राम्रो फिल्डिङ गर्छ। अलिकति हामी सुरुदेखि नै अब अलिकति ल्याक देख्यो भनेको तपाईँको ब्याटिङमा हो, जुन कि सर्टेन उसमा चाहिँ अब क्लिक भइरहेको हुँदैन।
हजुर, हजुर।
पर्फर्मेन्समा, ब्याटिङ पर्फर्मेन्समा अप डाउन, अप डाउन भइरहेको हुन्छ। र कन्सिस्टेन्ट पर्फर्मेन्सको हामीलाई जरुरी छ।
भनेपछि अहिलेका जुन वर्तमान खेलाडीहरू जुन क्रिकेट, यो T20 world cup cricket खेलिरहेका छन्, ती खेलाडीहरूबाट हामीले अथवा तपाईँ त पूर्व खेलाडी हुनुहुन्छ, अहिले पनि प्रशिक्षक हुनुहुन्छ, कतिको आशावादी चाहिँ छौँ हजुर हामी, होइन हजुर?
अफकोर्स हामी आशावादी छौँ, किनभने क्रिकेटको एउटा जुन हिसाबको
यो नेपाली खेलाडीले चमत्कार गर्छन् भन्नेमा हामी आशा छ।
आशा छौँ।
जय रामजी की जय, भोले बाबा जय शम्भु हजुर।
हामी सबैजना अब it's not कि ओन्ली कि हामी अब उ गरिरहेछौँ, होप मात्रै गरिरहेछौँ, हामीलाई एउटा ट्रस्ट पनि छ।
जस्तो अस्ति हजुर नेपाली खेलाडीहरूले बहुत एउटा इङ्ल्यान्ड जस्तो दुई दुईचोटि त्यो वर्ल्ड कप जितेको होइन, त्यो मात्र पनि होइन, क्रिकेटको सुरुवात गर्ने देश, क्रिकेटको जन्मदाता देशको रूपमा चिनिन्छ इङ्ल्यान्डलाई। इङ्ल्यान्ड जस्तो देशसँग यति राम्रो नेपालले खेल खेल्यो, यति राम्रो खेल खेल्यो हजुर, होइन, जम्मा लास्टमा हामी अलिकति आत्तिएर चाहिँ हामीले चाहिँ हार्नु पर्यो, तर 4 रनले। यो खेललाई चाहिँ कसरी चाहिँ हजुरले महसुस गर्नुभएको छ, कसरी चाहिँ सम्झिनुहुन्छ हजुर?
रिजल्ट अब भले हाम्रो फेभरमा आएन, होइन, हाम्रो अब रिजल्ट हाम्रो फेभरमा गएन, is the performance wise is the best cricket। नेपालले बेस्ट क्रिकेट खेल्यो त्यो दिन इङ्ल्यान्डको एगेन्स्टमा। हामी सबैजनाले अब नट कि हामी नेपाली मात्रै होइन, ओभरअल वर्ल्ड वाइज नै सबैले एप्रिसिएट गर्यो नेपाल क्रिकेटलाई। धेरैलाई अब सुन्यो होला नेपाल क्रिकेटको बारेमा एन्ड नेपाल टिमको बारेमा, तर थाहा थिएन होला कि के कसो हो होइन।
बस बस
तर त्यो दिनको गेमले गर्दाखेरि वर्ल्ड वाइज नै कस्तो एउटा मेसेज छोडाएको छ भन्दाखेरि नेपालले नेपालको होइन यस्तो मेसेज छोडाएको छ कि नेपाललाई कुनै पनि टिमले इजी चाहिँ लिँदैन।
नेपालको। हजुर, वाह, जय होस्, जय होस् हजुर, जय होस् हजुर, जय होस्। पहिलाको क्रिकेट र अहिलेको क्रिकेटमा नेपाली क्रिकेटमा धेरै परिवर्तन त छ होला नि। तपाईँहरूले खेल्दाको अवस्था, अहिले 2025-26मा खेल्दाखेरिको अवस्था, 2005मा खेलेको अवस्था, यो 20-22 वर्षमा त धेरै परिवर्तन भएछ जस्तो लाग्छ कि लाग्दैन हजुरलाई?
एकदमै ठुलो परिवर्तन भएको छ।
अच्छा अच्छा, हजुर
तपाईँको अब यो खास गरेर ट्याक्टिकल वाइजहरू होइन, तपाईँको प्लेयर्सहरूमा साइकोलोजिकल पार्टबाट पनि हेर्दाखेरि धेरै डिफ्रेन्स भयो।
हजुर हजुर,
हामी खेल्दाखेरि कस्तो थियो भन्दाखेरि हामी म्याचहरू एउटा इन्टरनेसनल म्याच खेल्छौँ भन्दामै हामी कसो लिमिटेड भइरहेको हुन्थ्यो होइन, हामी रमाइलो गर्थ्यौँ, रमाउँथ्यौँ त्यसमा होइन।
अच्छा अच्छा, हजुर हजुर
तर अहिले करेन्ट अब क्रिकेटमा के छ भन्दाखेरि अब तपाईँको सेन्स कस्तो आइसकेको छ भन्दाखेरि म्याच कसरी जित्ने भन्ने कुरामा बढी वर्कआउट हुन्छ त्यहाँ होइन।
हजुर हजुर हजुर, अच्छा अच्छा,
त्यो प्रिपेरेसन पनि त्यही कुरामा बढी हुन्छ।
हजुर
त्यसले गर्दाखेरि नै हो कि करेन्टली अब भनौँ 10 वर्ष 12 वर्षदेखि नेपालले क्रिकेटमा राम्रो पर्फर्म गर्दै आइरहेछ, बाहिर जितिरहेछ गेमहरू।
हजुर।
ठुलो
यो नेपाली क्रिकेट टिमले अहिले राम्रो पर्फर्म गर्नुको कारण सरकारले पनि सहयोग गरेर अथवा क्रिकेट सङ्घले पनि मन मस्तिष्क हृदयपूर्वक सहयोग गरेर यस्तो भएको हो कि खेलाडीहरूको उत्साह, खेलाडीहरूमा जागर भएर यस्तो भएको? हजुर, सरकारको सहयोग पूर्ण रूपमा छ नि हजुर क्रिकेट सङ्घलाई अथवा क्रिकेट खेलाडीहरूलाई?
बोथ पूर्ण रूपले भन्दाखेरि केही मात्रामा अब एकदमै 100% सरकारले गरेको भनेर अलिक भन्न मिल्दैन, केही मात्रामा अनि गभर्मेन्टबाट पनि अब हेल्प चाहिँ भएको हो क्रिकेटको लागि होइन।
अच्छा अच्छा अच्छा, हजुर
त्यसपछि अब क्रिकेट मेन भनेको अब अस्तिसम्म भनौँ न अब केही आइसिसीको फन्डबाटै नेपाल क्रिकेट चलिरहेको हुन्छ। तर करेन्टली अब यो 2 वर्षदेखि केही मात्रामा भनौँ भनेको तपाईँको जुन हाम्रो यो कर्पोरेटहरू छन्, हाम्रो देशको कर्पोरेटहरू, उहाँहरूले पनि चाहिँ अब नेपाल क्रिकेटलाई एउटा डेभलपको उसमा हिसाबले ठुलो भूमिका खेल्नु भएको छ।
हजुर हजुर हजुर
उहाँले ठुलो लगानीहरू चाहिँ लगाउनु भएको छ।
हजुर
जस्तै कि अब तपाईँको एनपिएलमा हेर्नुहोस् होइन, यो भनेको एउटा it's a big amount for Nepal होइन, यो ठुलो अमाउन्ट हो नेपालको लागि।
हजुर हजुर।
तर उहाँहरूले चाहिँ कसो भने लगाइराख्नु भएको छ, तर उहाँहरूको उसमा चाहिँ रिटर्न भनेको केही पनि आउँदैन तिनीहरू।
भनेपछि यो लगानीले पनि एउटा क्रिकेटको चाहिँ विकासमा चाहिँ सहयोग पुगेको छ होइन हजुर?
हजुर,
जस्तो अहिले रोहित पौडेल अहिले हाम्रो नेपाली क्रिकेट टिमको चाहिँ क्याप्टन हुनुहुन्छ होइन, उहाँको कप्तानीलाई हजुरले कस्तो तरिकाले हेर्नुभएको छ? उहाँको कप्तानी कतिको चाहिँ सहज देख्नुहुन्छ अथवा कतिको चाहिँ सफल अथवा असफल के मान्नुहुन्छ हजुर?
अहिलेसम्मको अनुसार उसले अब क्याप्टनसिप राम्रै गर्दैछ, it's good leadership. अब ग्राउन्डमा चाहिँ अब राम्रै लिडरसिप देखाइरहेछ, जति जति अब बढिरहेछ, ग्रो गरिरहेछ, उसको क्याप्टनसीमा पनि अलिकता कसो भन्दाखेरि लिडरसिप चाहिँ देखिरहेछ।
हजुर हजुर
ग्राउन्डमा आउँदाखेरि बलिङ चेन्जेसन यताउति अब धेरै कुराहरू हुन्छ तपाईँको as a captain role play गर्नुपर्ने होइन, त्यो चाहिँ एउटा कसरी म्याच्योर देखिरहेछ कि अब त्यो बिस्तारै अब लिडरसिपमा पनि म्याच्योर भइरहेछ।
हजुर हजुर, बस हजुर हजुर। भनेपछि अहिले समग्र रूपमा हाम्रो क्रिकेट खेलाडी जस्तै गुलसन झा भए, रोहित पौडेल भए, यो सन्दीप लामिछानेहरू भए, जति छन् अहिले राष्ट्रिय खेलाडीहरू सबैबाट चाहिँ हामीले आशा लिन सक्छौँ, आशावादी छौँ होइन। उहाँहरूको राम्रो पर्फर्मेन्सले हामीले एउटा नेपालले यो वर्ल्ड कपमा चाहिँ केही न केही भए पनि संसारभरि एउटा मेसेज दिन्छ भन्ने चाहिँ हामीले सोचेको हुन्छ होइन हजुर?
हजुर, अभियसली। र हरेक प्लेयर्सहरूमा पनि तपाईँको यही छ कि आफ्नो कन्ट्रीको लागि खेल्नु छ भनेर होइन, आफ्नो चाहिँ पर्फर्मेन्स गर्नु छ भनेर, टिमको पर्फर्मेन्स गर्नुपर्ने छ भनेर हरेक तपाईँको इच एन्ड एभ्री प्लेयर्सहरूमा छ यो।
हजुर हजुर हजुर
हाम्रो प्लेयर्सहरूसँग भनेको एउटा क्रिकेट भनेको र अहिले करेन्टली नेपालमा भनौँ न एकदमै अब राइजिङ उसमा छ होइन, अनि वर्ल्ड वाइज रिकगनाइज गरेको छ नेपाल क्रिकेटलाई।
हजुर हजुर, बस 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 बस, हजुर हजुर
त्यसले गर्दाखेरि अब प्लेयर्सहरूमा पनि यो अवेरनेस छ कि राम्रो खेल्नुपर्छ बाई इन्डिभिजुअल्स होइन, बाई टिम।
हजुर हजुर हजुर। एउटा पूर्व राष्ट्रिय खेलाडी, धेरै खेल पनि खेलिसक्नुभयो, अन्तर्राष्ट्रिय खेल खेलिसक्नु भएको खेलाडी, त्यसमा पनि चितवन राइनोजको चाहिँ अहिले प्रशिक्षक पनि हुनुहुन्छ तपाईँ। हजुरले एउटा सल्लाह र सुझाव दिनुपर्दा हाम्रो नेपालले भोलिको क्रिकेटलाई अगाडि बढाउन अझ के के चिजमा चाहिँ सुधार्नुपर्छ जस्तो लाग्छ हजुरलाई?
अभियसली कि हामी डोमेस्टिक तपाईँको डोमेस्टिक लेभल क्रिकेटमा हामीले अझ पनि अब राम्रो भइरहेछ।
हजुर,
तपाईँको अझ पनि डोमेस्टिक लेभल क्रिकेटहरूको केही मात्रामा अहिले राम्रो भइरहेछ, 2 वर्ष यो गएको 1-2 वर्षमा राम्रो भइरहेछ।
बस, हजुर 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 हजुर
तर अझ पनि हामी त्यसलाई it's not good enough कि त्यो धेरै भइसकेछ भनेर पनि छैन, तर बिस्तारै राम्रो भइरहेछ र अझ पनि हामी त्यसमा ध्यान दिनुपर्छ, खास गरेर जुनियर क्रिकेटरहरूमा जुन तपाईँको हजुर अन्डर 15को जुन क्रिकेटर्सहरू हुन्छ तिनीहरूमा हामीले अलिकति बढी ध्यान दिनुपर्छ।
हजुर हजुर, जुनियर क्रिकेटहरूमा, बस, हजुर हजुर। अच्छा, एउटा कुरो, भारतले भयो, इङ्ल्यान्डले भयो, वेस्ट इन्डिजले भयो होइन, धेरैचोटि यो वर्ल्ड कपहरू जितिसकेको छन्। हजुरको विचारमा यो सालको वर्ल्ड कप चाहिँ कसको चाहिँ कसले लान सक्छ जस्तो लाग्छ हजुरको? यसो अहिलेको यसो खेल पर्फर्मेन्स हेरेर चाहिँ विभिन्न देशको चाहिँ खेल हेरेर चाहिँ हजुरलाई कुन देशले चाहिँ यो सालको चाहिँ वर्ल्ड कप चाहिँ उचाल्ला जस्तो लाग्छ हजुरलाई?
अब यो पल्टको वर्ल्ड कप भनेको अब तपाईँको इन्डिया र श्रीलङ्कामा छ, एसियन उसमा छ।
हजुर हजुर
मोस्ट प्रोभाब्ली अब जहाँसम्म मलाई जहाँसम्म लाग्छ कि अब हाई चान्स छ कि अब एसियन कन्ट्रीबाट नि कसैले वर्ल्ड कप जित्छ, जस्तो कि तपाईँको अब इन्डिया, पाकिस्तान, श्रीलङ्का, अफगानिस्तान छन्।
हजुर,
एकदमै बढी चान्सेस भनेको इन्डियाको।
इन्डियाको देख्नुहुन्छ हजुर।
हजुर
भनेपछि यो 2026 को वर्ल्ड कप पनि भारतको सम्भावना बलियो देख्नुहुन्छ हजुरले?
हजुर, अब किनभने अब यो एसियन उसमा छ होइन, अब तपाईँको रिजनलमा छ यो गेम, अब साउथ एसियामा छ।
हजुर, होम ग्राउन्डमा छ हजुर।
अब यो गेममा तपाईँको इन्डिया यतिकै पनि एउटा क्रिकेटमा पावर हाउस हो, भेरी स्ट्रङ टिम।
अच्छा हजुर
त्यसो यसलाई आफ्नो होम ग्राउन्डको एडभान्टेज पनि हुन्छ। त्यसले गर्दाखेरि चान्सेस चाहिँ बढी तपाईँको इन्डियाको बढी चान्सेस छ कि वर्ल्ड कप जित्छ, तर not sure.
हजुर। Kalam sir, एउटा कुरो भन्नु, नेपालले कुनै दिन यस्तो वर्ल्ड कप आयोजना गर्न सक्छ कि सक्दैन?
अब त्यसको लागि त हाम्रो अब सबभन्दा पहिले स्ट्रङ के भने इन्फ्रास्ट्रक्चर एकदम जरुरी छ। हामीसँग अब ग्राउन्ड भन्यो भने इन्टरनेसनल खास गरेर यो वर्ल्ड कप जस्तो प्लेटफर्मको गेमहरू गराउनलाई त्यो हाम्रो त्यो फेसिलिटी नै मिट गर्दैन कि।
हजुर। अच्छा, त्यस्तो रङ्गशालाहरू चाहियो होइन, त्यस्तो त्यो वर्ल्ड कप गर्ने वातावरण चाहियो हजुर।
त्यस्तो रङ्गशालाहरू चाहियो। हजुर, एटलिस्ट अब चारवटा पाँचवटा ग्राउन्ड हुनु पऱ्यो। अहिलेको कन्डिसनमा त अब त्यो चाहिँ अर्गनाइज चाहिँ गर्न सकिँदैन।
अच्छा हजुर, ल हजुरको पान पनि हजुर तयार भइसकेको छ हजुर। यो राष्ट्रिय खाद्य ब्याङ्क लिमिटेडको एउटा सानो सुन्दर कचौराबाट यो पान म टक्राउँदैछु हजुर।
हजुरले चाहिँ यो कुरा एक्सेप्ट गरिदिनु पऱ्यो।
आइसक्यो हजुर, आइसक्यो हजुर।
आइसक्यो, हस् धन्य।
ए त्यति फास्ट हजुर, राष्ट्रिय वाणिज्य ब्याङ्क नै छ हजुर।
जोगिन्दरको पानको दोकान।
अरे हट, जोगिन्दरको पानको दुकान। अरे हट, जोगिन्दरको पानको दुकान।
यो सानो व्यापारिक विश्रामपछि हजुर हामी जोगिन्दर पानवालाको यहाँहरूलाई पुनः हजुर कोटी कोटी नमन गर्छु। अच्छा कलाम सर हजुर, अब हजुरले पान पनि लिइसक्नु, पान कस्तो लाग्यो हजुर?
पान साह्रै मिठो थियो होइन।
हजुरले क्रिकेटको बारेमा धेरै भविष्यवाणी पनि गर्नुभयो, आफू पनि पूर्व क्रिकेट खेलाडी हुनुहुन्छ, आफू पनि अहिले पनि प्रशिक्षक हुनुहुन्छ, अहिले पनि विभिन्न एकाडेमीमा चाहिँ प्रशिक्षक भएर चाहिँ अहिलेका नयाँ जेनेरेसनहरूलाई क्रिकेट सिकाइराख्नु भएको छ। यी सबै चिज अहिले म हेर्छु, यो प्रत्येक सहरमा दुई चारवटा 8-10वटा त यो प्रशिक्षण गर्ने ठाउँहरू देख्छु। यही हिसाबले क्रिकेट अगाडि बढ्यो भने एक दिन नेपाल पनि हजुर क्रिकेटको नम्बर 1 हजुर सुप्रिम कोर्ट अथवा सुप्रिम हुन सक्छ जस्तो हामीलाई लाग्छ। हजुरको विचारमा लाग्छ कि लाग्दैन हजुर?
श्रीलङ्काले वर्ल्ड कप जित्न सक्छ भने हामी किन सक्दैनौँ भन्ने कुरा हो।
हजुर बस
जरुरी के छ भन्दाखेरि हामीले चाहिँ डेभलप गर्नु पऱ्यो आफ्नो ठाउँलाई।
डेभलप गर्नु। हमर बेटा स्वीकृत छै, ऊ बच्चे से क्रिकेट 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 कह के ओकर हम स्कूल में भी क्रिकेट में 2 घंटा क्रिकेट के क्लास में धऽ देने छी। राष्ट्रीय स्तर के खिलाड़ी ओकर निमन अच्छा खिलाड़ी बनाए के लेल कथी करे के पड़ै छै कहू तऽ हमर बेटा के लेल?
सबसे इम्पोर्टेन्ट बात त कथी छै कि मतलब कि ओकर मतलब इन्ट्रेस्ट कथीमे छै, ओकर प्यासन अगर क्रिकेट है, वो स्पोर्टमे ओकर प्यासन है त हमरा जहाँ तक लगे एज अ प्यारेन्ट्स कि ओकरा दिअ पऱ्यो चान्स, कन्टिन्यू कर दिअ पऱ्यो कि ओके, किनकि अब स्पोर्ट एउटा मतलब कि नेपालमा बढ़िया मतलब क्रिकेट भनौँ एउटा बढ़िया स्टेज त जरुरी है कि अब मतलब कि अगर वो इन्ट्रेस्ट देखा रहल खेलेला त हम ओकरा फैसिलिटेट कर दिए।
जी जी न क्रिकेट में इंटरेस्ट छै ओकरा। जी जी अच्छा बस जी। अहाँके प्रशिक्षण में हमर बेटाके भटा अहाँके कोन एकेडमी छै कहू तऽ?
हमर एकेडमी त नहीं छै, लेकिन हम यो मतलब कोच अपोइन्ट करने चाहिँ हमरा अहाँके CC cricket excellence centre के सुन्ने हेबै पारस खड्का के, त वही एकेडमी बालुवाटारमे।
जी अच्छा अच्छा, कोन जगह में है वो? बालुवाटार में। ओमे ढेवा तो बड़का लगते फिर बहुत न लगते।
और एकेडमी सबमे जते है वही रेशियो में, वैसे मतलब हाई में नहीं, वैसे बरु लो में है।
तो हमरो बेटा को ओहिमे उहे एसी के बात में ओहिमे प्रशिक्षण दिलाए के लेल अहाँ सहयोग कर दो, अहाँके हम निवेदन करै छी हम जोगिन्दर पानवाला हजुर। नेपाल में क्रिकेट खिलाड़ी को भविष्य है कि ना?
अरू गेमके कम्पेयरमे एकदमै हाई त नै, पर खराबो नै छै, एकदम बढ़िए छै कहल जाए, ठीक छै अभी।
जी ठीक छी। अब अन्त्यमा हजुर, अब अहाँके हम एगो सेगमेंट है, अहाँके हम सब फोटो देखा देबै, वो फोटो देख कर अहाँके कुछ कहने के होते। पहिला ई कहते कथी है, यो के होलु भन्नुहोस् त हजुर।
यो दमकल छै अहाँके
हजुर यो दमकलको बारेमा अलिकति हाम्रो दर्शकवाला बताइ।
यो चाहिँ हामी उता अब गाउँमा चाहिँ हाम्रो जुन खेतीबारी छ होइन, अनि गाउँमा चाहिँ हामी युज गर्थ्यौँ त्यो अब यो दमकलहरू।
हजुर
अनि सानो हुँदाखेरि अब त्यसमा गएर हामी नुहाउँथ्यौँ पनि गएर होइन, अनि यो खेतमा साथै पानी गर्नलाई होइन,
हजुर, बचपन हुँदाखेरि। अच्छा हजुर, पाउटीबाट
पम्पिङ गरेर गर्नलाई अनि यो युज चाहिँ गर्थ्यो।
हजुर। यो के छ हजुर?
खास मैथिलीमा त कल भन्छ यो कल हो, यो तराईमा हुन्छ।
कल, कल हजुर, कल विशेष गरी तराईमा मात्रै हजुर।
अनि यो हाम्रो घरमा अब लानमा हाम्रो घरमा पनि छ यो, अहिले पनि छ।
अहिले पनि छ? अच्छा, यो हजुर कति वर्षको उमेर हुँदाखेरि यो कल हाल्नुभएको थियो हजुरको बुवाले, आमाले अथवा घर परिवारले?
अहिले पनि हामी अब त्यो सानै हुँदाखेरि भनौँ न, अब म फोर्थ क्लासमा हुँदाखेरि पहिलो।
हजुरलाई याद छ कल हालेको? भनेपछि 10-11 वर्ष हुँदाखेरि।
हजुर,
यो कल हाल्नुभन्दा अगाडि तपाईँको घर परिवारले पानी लिन कहाँ जानुहुन्थ्यो?
अनि इनार हुन्थ्यो।
अच्छा, इनारमा पानी लिन जानुहुन्थ्यो।
हजुर, इनारमा जस्तै कि अब छेउमा इनार हुन्थ्यो होइन। अब त्यो लान त्यो बेला अब त्यति अब एकदमै ठुलो त थिएन होइन।
अच्छा, हजुर हजुर।
अनि इनार हुन्थ्यो, हामी इनारबाट पानी निकाल्थ्यौँ।
यो के छ हजुर?
बैलगाडा हामी चाहिँ यसमा चाहिँ कस्तो भन्दाखेरि अब स्टार्ट धेरै पहिला जब हामी अब गाउँबाट चाहिँ अब आएर लानमा आएर बस्यौँ, त्यो बेलामा चाहिँ हाम्रोतिर के हुन्थ्यो भन्दाखेरि अब त्यो बैलगाडामा बसेर फेरि हप्ताको 2 दिन बजार लाग्छ, अनि त्यो बैलगाडा चाहिँ आउँथ्यो, लान आउँथ्यो।
बैलगाडा। हजुर हजुर।
अनि म चाहिँ त्यही बैलगाडामा बसेर फेरि गाउँ जान्थेँ बस्नलाई कहिलेकाहीँ।
अच्छा, बैलगाडामा त्यो आफ्नै थियो बैलगाडा?
अब बैलगाडा आफ्नै बैलगाडा थियो।
अच्छा, बैलगाडा चढ्नुहुन्थ्यो कि हाँक्नु पनि हुन्थ्यो हजुर?
अनि होइन, हाँक्न त म कहिले पनि सकिनँ,
त्यो गोरुको पुच्छर निमोर्दै हाँक्नु भयो कि भएन?
त्यो चाहिँ म कहिले पनि गर्न सकिनँ।
हजुर।
बस्न चाहिँ म बस्थेँ।
अहिले यो बैलगाडा छ कि छैन? अहिले छैन। यो बैलगाडाहरूमा ट्र्याक्टर आइसक्यो होला, अहिले
अहिले छैन, अब ट्र्याक्टर आइसक्यो, अब डेभलप भइसक्यो। अब
डेभलप भइसक्यो। यो के छ हजुर?
यो हामी अब सबैलाई थाहा छ क्रिकेटको ब्याट बल स्टम्प्स जुन कि।
बस, यो तपाईँ आज राष्ट्रिय खेलाडी हुनुहुन्छ, आज त्यत्रो चाहिँ चितवन राइनोजको प्रशिक्षक हुनुहुन्छ, प्रशिक्षक भएर धेरै खेलाडी उत्पादन पनि गरिसक्नु भएको छ, राष्ट्रिय स्तरका खेलाडीहरू होइन, कलम अली सरले। अब यो तपाईँले सुरुवात कहिलेबाट ब्याट समात्न सुरु गर्नुभयो होइन? पहिलो ब्याट समातेको फिल्ड कुन थियो? लाहानै थियो होला सायद होइन?
हजुर,
के हाम्रो दर्शक महानुभाव ती पुरानो कुरो सम्झाइदिनुहोस् न हजुर।
म 4 या 5 क्लासमा हुँदाखेरि तपाईँको फर्स्ट टाइम मैले चाहिँ अब त्यो लाहानमै खास मैले ब्याट समातेको भनेको फर्स्ट टाइम लाहानमा 4-5 क्लासमा होला, मलाई अझ पनि याद छ।
हजुर हजुर
इभिनिङको टाइम थियो।
हजुर।
एकजना अब टोलकै एकजना साथीले उसले चाहिँ बल पाएको थियो। उसको घरमा उसले कसरी थाहा पायो भन्दाखेरि यसले क्रिकेट खेलिन्छ भन्दाखेरि उसको घरमा टिभी थियो।
अच्छा, हजुर।
त्यो बेलामा चाहिँ दूरदर्शनबाट म्याचेसहरू त्यो बेलामा क्रिकेट आउँथ्यो दूरदर्शनबाट।
ए दूरदर्शनबाट?
हजुर, अनि उसले चाहिँ दूरदर्शनबाट त्यो म्याच चाहिँ हेर्ने गर्थ्यो।
अच्छा
उसलाई थाहा थियो कि यो बलले चाहिँ क्रिकेट खेलिन्छ, यसले यो क्रिकेट गेम हो भनेर। मलाई त्यो बेलासम्म थाहा थिएन कि यो मलाई थाहा थिएन।
अच्छा, थाहा थिएन हजुर।
त्यो साथीले मलाई कल गर्यो, बोलायो जो एउटा गेम खेल्नलाई भन्यो।
हजुर
मैले कुन गेम भनेर, कस्तो गेम भनेर मलाई थाहा होइन।
हजुर। कल गरौँ भन्नाले फोन थियो त्यो बेलामा? थिएन।
कल गर्नुभएको भनेको भेट भयो मसँग।
अच्छा, भेट भयो हजुर, तपाईँलाई बोलाउन आयो घरमा।
अनि म यसो यसो म एउटा बल पाएको छु, अनि जाउँ क्रिकेट खेल्नलाई भनेर।
हजुर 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 हजुर
अनि क्रिकेट भन्नाले त्यो बेला उच्चारण गर्न पनि अलिकता भनौँ न, उहाँले पनि उच्चारण त्यति क्लियर गर्नुभएको थिएन।
हजुर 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 हजुर
क्रिकेट भन्नाले क्रिकेट भन्नुभएको थियो। मैले यो कुन गेम हो भनेर, जाउँ न म भन्छु कस्तो हो भनेर, अनि कसरी खेल्छ म भन्छु भनेर, मैले टिभीमा हेर्छु भनेर।
हजुर।
अनि उहाँ चाहिँ लिएर गएको थियो मलाई।
अच्छा अच्छा। हजुर
अनि दुई तिनजना अझै साथीहरूलाई बोलाएर। अनि फर्स्ट टाइम हामीले त्यो कस्तो हुन्छ भन्दाखेरि तराईतिर तपाईँको मुङ्ग्रो हो, त्यो मुङ्ग्रो कस्तो थियो भने हामी त्यो चौखुट्टे मुङ्ग्रो थियो कि त्यो लिएर गएको थियो होइन।
हजुर हजुर। मुङ्ग्रो। हजुर हजुर हजुर
अनि त्यो स्पोन्जको बल उसले चाहिँ एउटा त्यो तपाईँको एउटा त्यो नहर थियो, त्यो नहरको छेउमा भेटेको थियो कि त्यसले बल जो भन्यो मलाई त्यो समात्दियो, समात्न लगाइदियो त्यो ब्याट चाहिँ।
हजुर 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 हजुर
अनि त्यसपछि मलाई भन्यो, म यताबाट, उसले भन्यो म यताबाट बल फाल्छु, तिमी यो बललाई चाहिँ हिर्काउनु भनेर।
हजुर।
मैले ओके ठिक छ। अनि मैले फर्स्ट टाइम भनेको अब त्यसले बल फाल्यो, फर्स्ट टाइम मैले बललाई हिर्काएँ। अनि त्यहीँबाट मेरो खास फर्स्ट बल नै मैले भेटेको थिएँ होइन।
ब्याटले भेटो बल? फर्स्ट बलमै भेटो? वाह, भगवान्को चमत्कार हजुर।
अनि क्रिकेट जर्नी भनेको मेरो त्यहीँबाट सुरु भयो। अनि म यति इन्ट्रेस्टेड भइगयो कि त्यसपछि म अरूतिर हेर्नै छोडेँ कि।
त्यो बेलामा हजुरले क्रिकेट खेल्दा धेरै गाउँको मान्छेले बुझ्दैन थियो होला यो के खेल भनेर, होइन हजुर?
धेरै बुझ्दैन थियो। अब इभन घरमा त हामी कुटाइ पनि खान्थ्यौँ क्रिकेट खेल्दाखेरि।
क्रिकेट खेल्दा। आज त्यही खेलले आज तपाईँलाई एउटा राष्ट्रिय स्तरको अन्तर्राष्ट्रिय जगतको चाहिँ एउटा खेलाडी बनाइदियो कलम सर, यसको लागि धन्यवाद। यो के छ हजुर? साइकल चलाएको। साइकल चलाउनु भएको होइन जीवनमा?
स्कुल म साइकल चलाइ नै जान्थेँ। अब म खास हाई स्कुल गभर्मेन्ट स्कुल पढ्थेँ म।
हजुर। कति वर्ष भएपछि हजुरको बुवाले स्कुल किनिदिनु, साइकल किनिदिनु भयो?
अनि 6-7मा हुँदाखेरि हो।
त्यो बेलामा तल बसेर खाल्ट्याङ खाल्ट्याङ गरेर हाँक्नुहुन्थ्यो कि माथि नै चढेर हाँक्नुहुन्थ्यो?
पहिला चाहिँ अब तल बसेर खटाङ खटाङ गरेर गरेको, त्यसपछि माथि बसेर
अच्छा, तल हाँकेर पनि स्कुल जानुभयो?
गएको। अनि स्कुल अब किनभने हामी टिफिन खानालाई फेरि त्यो साइकल लिएर घरै आउँथ्यो कि, 1-1.5 किलोमिटर डिफ्रेन्समा थियो।
हजुर। अच्छा, घर र स्कुल नजिक थियो। अच्छा,
अनि टिफिनको टाइममा अब घर आयो, साइकल लिएर खाना खायो, अनि फेरि गयो उता स्कुल।
हजुर। कहिलेकाहीँ गाउँ जाँदाखेरि अलिक साइकल चढ्नुहुन्छ कि हुन्न?
साइकल अझ पनि चढिन्छ। अब त्यो बेलामा त हामीले कसो भन्दाखेरि हाम्रो साधन नै त्यही थियो युज गर्ने।
बस बस बस,
अब अहिले त चाहिँ कसो भन्दाखेरि अब
साधन स्रोतहरू आउन थाले।
आउन थाल्यो। अब साइक्लिङ भनेको त अब अर्को वेमा युज हुन्छ, हेल्थको लागि युज हुन्छ होइन। अब त ट्रेन टाइम अनुसार ट्रेन पनि चेन्ज हुन्छ।
जय जय होस् हजुर, धन्यवाद हजुर, एकदम धन्यवाद हजुर। कुनै दिन स्कुल जीवनमा पढ्दाखेरि अथवा तपाईँ त लाहानको अब केन्द्रबिन्दु सहरमा बस्नुभएको रहेछ, कसैसँग प्रेम परेको परेन हजुरको प्रेम?
त्यस्तो कहिले पनि भएन।
कसैलाई प्रेम पत्र लेखेर दिनुभयो कि भएन?
छैन। म अलिकता यो कुराहरूमा अलिकता साई नै थिएँ सुरुदेखि नै।
अच्छा, अलिक टाढा दूरमा हुनुहुन्थ्यो?
हजुर, साई नै थिएँ म अलिकता।
निकटतम हुनु भएन?
मलाई बोल्न पनि कसैसँग अप्ठ्यारो लाग्थ्यो क्या त्यो।
हामीसँग एउटा प्रेम पत्र छ हजुर, प्रेम गर्ने मायालु जोडीले लेखेको एउटा प्रेम पत्र छ। मेरो यो जोगिन्दरको पान दोकानमा माया गर्ने चखेवा जोडीले लेखेको प्रेम पत्र, यो प्रेम पत्र खोलेर पढेर सुनाइदिनु पर्यो हजुर। जय होस्, जय राम जी हजुर।
प्रिय माया, यो भ्यालेन्टाइनमा फुलभन्दा पनि सुन्दर तिमी नै हो भन्ने सम्झना गराउन चाहन्छु।
वाह, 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 जय होस्, जय होस् हजुर।
तिमी मेरो जीवनको त्यो धड्कन हो जसले हरेक दिनलाई विशेष बनाउँछ।
वाह।
साथ सधैँ यस्तै रहोस्, मुस्कान कहिले नमरोस् र हाम्रो माया समयसँगै अझ गहिरिँदै जाओस्। ह्याप्पी भ्यालेन्टाइन डे, सधैँ तिम्रो माया।
वाह, जय रामजी की जय, शम्भु, जय जय भगवान, जय भगवान, जय जय होस् हजुर, जय होस्, जय होस्। एगो बात कलम सर, हमर बाबूजी कहल रहले, घर में कोनो पाहुना आते, वो भगवान के रूप होते न, अतिथि देवो भव कहते हमर संस्कृति में, हमर शास्त्र में। घर में पाहुना आते तो अपने दक्ष से जति है घर में ओकर हाथ के खाली हाथ पठाए के न होते, ओकर अपन दक्ष से जितना होते ओकर हाथ में कोनो न कोनो संदेश उन्देश दे के पठाको होते, ई भगवान के रूप होते कह के हमर बाबूजी के बाबूजी कहल रहले हमर। आई हमर पान दुकान में कलम भाई आइले है, देश के राष्ट्रीय खिलाड़ी, ई क्रिकेट की महासंग्राम के अवसर पर पान खैले अले त हमर बहुत खुश के बात हो गेलै कि हमर ई उपहार अहाँ सहज रूपमा ग्रहण कर दू, हम यही अपेक्षा करै छी हजुर। जी, जय राम जी की। जी राम। अपने नेपाल में बनने वाला पेसेन्ट टिस्यु छी हजुर। ते पसीना उसीना पुछेला बहुत कम लगे छै। पेसेन्ट टिस्यु अपन देश में उत्पादन भए वाला पेसेन्ट टिस्यु अहाँके उपहार। अहाँ सबके सब दिन तऽ हम न भेटै छी है। आइ तऽ पान दुकान में भगवान पशुपतिनाथ के आशीर्वाद से, जय गणपति बाबा, माँ सरस्वती बाबा, माँ लक्ष्मी, जय भगवान अल्लाह के आशीर्वाद से अहाँके मिल गेले छी। तऽ हमर एगो अहाँके तरफ से एगो ऑटोग्राफ, हमर ऑटोग्राफ हजुर।
नेपालीको मन्द मुस्कान, सबको भलो साझा थलो, जोगिन्दरको पानको दोकान। झट्ट हेर्दा भन्नु होला सानो मान्छे सानो मकान, दिल खोल्ने मैदान हो हजुर, जोगिन्दरको पानको दोकान, जोगिन्दरको पानको दोकान।
अरे हट, जोगिन्दरको पानको दोकान।
Exclusively on Bagmati Television. Digital partner OSR Reality. Hygiene partner
Passion, the lifetime tissue, सधैँ सँगै।
Banking partner
राष्ट्रिय वाणिज्य बैंक, तपाईँको आफ्नै बैंक। आफ्नो भनेको आफ्नै हुन्छ।
Telecom partner
Nepal Telecom, राष्ट्रको सञ्चार।
Supported by
Jagshakti Gold FE 500D TMT.
Nepal Oil Nigam.
Hospital partner Guras Hospital, Dhawaha, Butwal. Lubricants partner Control Lubricant.
नेपालमा बनेको कन्ट्रोल लुब्रिकेन्ट।
दिल खोल्ने मैदान हो हजुर, जोगिन्दरको पानको दोकान, जोगिन्दरको पानको दोकान।
अरे हट, जोगिन्दरको पानको दोकान।